नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। संविधानले तोकेको समयमा सबै तहको निर्वाचन गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री पुष्पकमल दाहालले दावी गर्नुभएको छ। विश्व रेडियो दिवसका अवसरमा राजधानीमा आज आयोजित कार्यक्रममा त्यसको सुरुवात वैशाख अन्तिम वा जेठभित्र स्थानीय तहको निर्वाचन गरेर हुने उहाँले उल्लेख गर्नुभयो। स्थानीय तहको निर्वाचन समग्र परिवर्तनलाई संस्थागत गर्ने विषयसँग मात्रै सम्बन्धित नरहेर मुलुकको एकता र राष्ट्रिय स्वाधीनतालाई बलियो पार्ने बारे पनि सम्बन्धित रहेको उहाँको तर्क थियो। 7 दशक अघिदेखि जनताले थालेको आन्दोलन र क्रान्तिका उपलब्धिलाई संस्थागत गर्न पनि स्थानीय तहको निर्वाचन आवश्यक रहेको प्रधानमन्त्री दाहालले बताउनुभयो। मधेस, पहाड र हिमालको स्वामित्व रहने गरी निर्वाचन गराउन सरकार प्रयत्नशील रहेको उहाँले बताउनुभयो। प्रहरी महानिरीक्षक पदमा नियुक्त गरिएका जयबहादुर चन्दलाई पदस्थापन नगर्न सर्वोच्च अदालतले आज अर्को आदेश जारी गरेको छ। डीआईजी नवराज सिलवालले दायर गरेको रिटमा सुनवाई गर्दै प्रधान न्यायाधीश सुशीला कार्कीको एकल इजलासले चन्दलाई पदस्थापन नगर्न सरकारका नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्चले चन्दको नियुक्ति सम्बन्धी अर्को मुद्दामा यसलाई पनि सँगै राखेर आगामी 8 गते पेश गर्न आदेश दिएको छ। रिट निवेदकको तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा र तुलसी भट्ट, अधिवक्ता गोविन्द बन्दी, टीकाराम भट्टराई, ओम प्रकाश अर्याल, ऋषिराम घिमिरे लगायतले बहस गरेका थिए। वरीयताका क्रममा आफू 1 नम्बरमा रहे पनि 3 नम्बरमा रहेका चन्दलाई नियुक्त गरेको भन्दै सिलवालले मन्त्री परिषदको निर्णय खारेजीको माग गरी सर्वोच्चमा हिजो रिट दायर गर्नुभएको थियो। प्रस्तावित संघीय संरचनामा आफूहरूलाई बेवास्ता गरेको भन्दै एक साता यता आन्दोलनरत स्थानीय निकायका कर्मचारीले आज मुलुकभरका जिल्लामा खटिएका स्थानीय अधिकारीलाई कार्यालय प्रवेशमा अवरोध गरेका छन्। स्थानीय निकाय ट्रेड युनियन संयुक्त समन्वय समितिले विज्ञप्ति जारी गरी स्थानीय विकास अधिकारी, प्रमुख जिल्ला इन्जिनियर, कार्यकारी अधिकृत, गाविस सचिव लगायतका निजामती कर्मचारीलाई कार्यालय प्रवेशमा रोक लगाउने घोषणा गरेको थियो। सोही अनुसार आज मुलुकभर स्थानीय अधिकारीलाई कार्यालय प्रवेशमा अवरोध गरिएको नगरपालिका कर्मचारी एसोसिएसनका वरिष्ठ उपाध्यक्ष नारायण तिमिल सिन्हाले बताउनुभयो। कर्मचारीले योग्यता, क्षमता र कार्य सम्पादनका आधारमा आफूहरूलाई समायोजन गर्नुपर्ने, स्थानीय निकायको चुनाव तत्काल गर्नुपर्ने लगायत माग राखेका छन्। उनीहरूले हिजो मुलुकभरका स्थानीय निकाय कार्यालयमा तालाबन्दी गरी काम ठप्प पारेका थिए। समितिले विज्ञप्ति मार्फत आफ्ना माग पूरा नभएसम्म काम ठप्प पार्ने जनाएको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले हिजो नै विज्ञप्ति जारी गरी माग सम्बोधनका लागि पहल भइरहेको भन्दै काममा फर्कन कर्मचारीलाई आग्रह गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहालले भूकम्पपछिको पुनर्निर्माणका कामलाई युद्ध स्तरमा काम अघि बढाउन मातहतका निकायलाई निर्देशन दिनुभएको छ। भूकम्प गएको 2 वर्ष हुन लाग्दा समेत पुनर्निर्माणको कामले अपेक्षा अनुसारको गति लिन नसकेको गुनासो बढिरहेका बेला प्रधानमन्त्रीको यस्तो निर्देशन आएको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको सिंहदरबारमा आज बसेको बैठकमा प्रधानमन्त्री दाहालले भूकम्पको पुनर्निर्माण र निजी आवास निर्माणलाई तीव्रता दिन निर्देशन दिनुभएको हो। बैठकले प्राधिकरणले सञ्चालन गर्ने पुनर्निर्माण कोष सम्बन्धी कार्यविधि, कोष परिचालन र नियन्त्रण सम्बन्धी व्यवस्थाका लागि मन्त्री परिषदमा सिफारिस गर्ने, भूकम्प प्रभावित लाभग्राही सूचीमा समावेश हुन छुटेको भनी आएका गुनासोबारे पुनः सर्वेक्षण गर्ने लगायतका निर्णय गरेको छ। दात्री निकायसँगको सहकार्यमा गरिने पुनर्निर्माणका कार्यक्रम सञ्चालनका लागि आवश्यक जनशक्ति परिचालन गर्ने निर्णय बैठकले गरेको छ। बैठकले भूकम्प प्रभावित जिल्लामा खटिएका सचिवहरूका लागि खाजा भत्ताको व्यवस्था मिलाउन अर्थ मन्त्रालयसँग समन्वय गर्ने निर्णय गरेको छ। नवलपरासीको गैराकोटमा बाघको आक्रमणबाट आज एक वृद्धको मृत्यु भएको छ। नन्दन सामुदायिक वन गैराकोटमा दाउरा खोज्न गएका 63 वर्षीय सन्तुमाया लामाको बाघको आक्रमणबाट मृत्यु भएको हो। बिहान 9 बजे दाउरा खोज्न गएका दुईजनालाई बाघले आक्रमण गरेको थियो। एकजना भने भागेर बाँच्न सफल भएको प्रहरीले जनाएको छ। जिल्लामा केही महिना यता बाघको आक्रमण बढेको छ। यो वर्ष मात्र बाघको आक्रमणबाट नवलपरासीमा 5 जनाको मृत्यु भइसकेको छ। हवस् त यिनै प्रसंगसँगै दिउँसो 4 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु। नमस्कार।